एक दिन माली आफ्नो बगैँचामा पुग्यो, तर अचम्म, त्यहाँ पुरै रुख बिरुवाहरू निराश थिए। डिलमा रोपिएको धुप्पी सल्लाहले निन्याउरो मुख लगाउँदै भन्यो, मालीज्यू, अब म मर्दैछु। मालीले सोधे, किन किन मर्दैछौ? किन बाँचु त? आखिरी सल्लाहभन्दा अग्लो हुन पाए पो बाँच्नुको सहारा हुन्छ। फेरि माली सल्लाहको नजिकै गयो। सल्लाह पनि खुसी थिएन। सल्लाहले भन्यो, मालीज्यू, लालुपातेले जस्तै रङ्गी बिरङ्गी फुल्न पाए पो बाँच्नुको सहारा हुन्छ। यसरी बेरङ्गी भएर बाँच्नु के अर्थ? म त अब मर्ने सोच्दैछु। माली लालुपातेको नजिकै गयो। लालुपाते पनि खुसी थिएन। निराश चेहरा लालुपातेले भन्छ, अङ्गुर जस्तो रसिलो फल दिन पाए पो बाँच्नुको औचित्य हुन्छ। यस्तो फल बिनाको फुल के काम? सायद म केही दिनमा यो संसार छोडेर जान्छु होला। ऊ अङ्गुरको नजिकै गयो। अङ्गुरको पनि हालत खराब थियो। मसिनो स्वरमा अङ्गुरले बोल्यो, धुप्पी जस्तै सधैँ हरियो भएर उभिन पाए पो बाँच्नुको अर्थ हुन्छ। यस्तो लहरो भएर अरूको भरमा के जिन्दगी जिउनु? सायद एक दुई दिनपछि हजुरले पनि मलाई देख्नुहुन्न यहाँ। माली दिक्क भयो। एकैछिनमा उसले भुइँतिर हेऱ्यो। भुइँमा दुबो मजासँग मौलिएको थियो। दुबो अरू जस्तो दुखी र निराश पनि थिएन। मालीले दुबोलाई सोध्यो, तिमी किन यति खुसी छौ? बगैँचाका अरू बोट बिरुवाहरू त कति दुखी छन् त। दुबोले मुस्कुराउँदै भन्यो, म खुसी छु किनकि मैले कहिल्यै पनि आफूलाई अरूसँग तुलना गर्दिनँ। म जस्तो छु त्यसैमा खुसी छु र आफू हुनुमा गर्व गर्छु। मलाई लाग्छ कि मालीले मलाई रोप्ने निर्णय गरे। मलाई लाग्छ कि मालीले मलाई रोप्ने निर्णय गरे किनकि मबाट केही चाहन्नथे। यदि उनीहरूले धुपी, लालुपाते, अङ्गुर अथवा गुलाब चाहेको भए त मेरो ठाउँमा तिनै रुख रोप्नु पर्ने नि। किन मलाई नै रोपे? किनकि मसँग यस्तो कुरा छ जो अरूसँग छैन। यसर्थ म अरू जस्तो बन्न खोज्दिनँ। म जस्तो छु त्यस्तै बनिरहन्छु र म यसैमा खुसी छु। जब म जे होइन त्यो बन्न खोज्छु, त्यो आफ्नै विनाश निम्त्याउने सोच बाहेक अरू केही होइन। तिमी जस्तो छौ त्यही स्वरूपमा स्वीकार गर्छौ र आफ्ना गुण तथा विशेषताहरूलाई मलजल गर्छौ भने तिमी संसारकै उत्कृष्ट सिर्जना बन्छौ। जब तिमी अरूको नक्कल गर्न खोज्छौ, तिमी कहिल्यै पनि सन्तुष्ट र उत्कृष्ट बन्न सक्दैनौ। भनिन्छ नि, नमिठो आवाज नै भए पनि आवाजमा आफ्नो मौलिकता भएको काग सधैँ स्वतन्त्र हुन्छ, तर अरूको आवाज नक्कल गर्न खोज्ने सुगा सधैँ पिँजडामा कैद हुनुपर्छ। आफू जे होइन त्यो बन्न खोज्ने बहानामा कैयौँले आफ्नो वास्तविक स्वरूपको हत्या गरिसकेका छन्। जब लालुपाते लाली गुराँस बन्न खोज्छ, तब न त त्यो लाली गुराँस बन्न सक्छ, न त लालुपाते नै रहन्छ। त्यसैले साथीहरू, आफू जे छौँ, जस्तो छौँ, त्यसैमा खुसी हुनुपर्छ। यो कथाको मूल आशय नै यही हो। धन्यवाद।